कति राम्रो राम्रो फुल पनि है। ल है साथीहरू, एकअर्कालाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला। मलाई पनि दिइराख्नु भएको छ, म पनि दिनेछु तपाईँहरूलाई है। ढिलो छिटो हुनसक्छ तर म रिप्लाई चाहिँ गर्छु है तपाईँहरूले मलाई। यो चाहिँ यहाँ पिउनु पर्ने रहेछ साथीहरू, यी हेर्नुहोस् त, पानी हुँदो रहेछ। दाजुले झार्नु भएको,
नरिवल दिने मान्छे चाहिँ यस्तो छ।
मेरो जेठा दाजु हो। चाहिँ एकदम ज्ञानी रहेछ। मलाई चाहिँ लास्ट मन पर्यो, हेर्नु न कति राम्रो है। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यो सुन्दर बिहानी बसाहाबाट गुड मर्निङ भन्न चाहन्छु अनि सलिना राई टुवेलमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू सम्पूर्ण साथीहरूलाई। फेरि पनि म चाहिँ उपस्थित भइसकेको छु यो बिहानी है। घाम लागिरहेको छ यता चाहिँ, अनि यो चिया पिउँदै म चाहिँ बसिरहेको छु। मेरो दिदी, जेठी दिदी भेना, कमला दिदी र भेनाको घरमा चाहिँ हामी चाहिँ आएको थियौँ साथीहरू। अनि हामी चाहिँ यहाँ छौँ र यहाँबाट चाहिँ आज हामी चाहिँ फतेपुरतिर प्रस्थान गर्न लागेका छौँ साथीहरू। के छ त हजुरहरूको खबर? आराम हुनुहुन्छ? ल है साथीहरू, जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जतिजनाले गरिदिनु भएको छैन, प्लिज कृपया मेरो युट्युब च्यानललाई सलिना राई टुवेललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। अनि साथीहरू, आज चाहिँ अब हामी यहाँबाट हिँड्न लागेको है। अनि अब चाँडो चाँडो सोलु प्रस्थान गर्नुपर्नेछ। आज चाहिँ हतार हतारमा नै ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। म यो माथि गएर तपाईँहरूलाई यहाँबाट देखिने यताउताको दृश्यहरू देखाउने छु है त। मेरो दिदीको घरमाथिबाट यताउता देखिने दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब हामी चाहिँ यता माथि जानुपर्छ, उँभोले जानुपर्छ रोड चाहिँ है। अनि ल साथीहरू, यस्तै नै छ सबै चारैतिर देखिने। अब तराईमा होइन तुवालो लागिरहेको छ है आज पनि साथीहरू। खासै त्यस्तो राम्रो उहरू दिनहरू चाहिँ छैन। एकदम राम्रो राम्रो फुलहरू रोप्नु भएको छ दिदीले चाहिँ है। अनि त्यतातिर तल्लोपट्टितिर नै छ। अनि मेरो श्रीमान चाहिँ यहाँ अत्तालिराख्नु भएको छ, हतार हतार गरिराख्नु भएको छ त्यहाँ। है हेर्नु न, त्यहाँ ढिलो भयो अरे है। हेर्नुहोस् त, मलाई चाहिँ कति धेरै मन परेको है यो फुलहरू, एकदमै राम्रो फुलहरू रहेछ दिदीकोमा। कस्तो धेरै लास्ट मन परेको। यहाँ परतिर पनि रहेछ। फुल मागेको के दिदी है साथीहरू, म चाहिँ फुल मागेको छु। काट्नु आउँदै हुनुहुन्छ। यो फुलहरू चाहिँ मन लगेर जानु पऱ्यो भने अब दिदी मेरा मेरा भने हो लम्पर उमा साह्रै मनपर्छ कि साथीहरू मलाई नि फुल चाहिँ, तर जोगाउनु चाहिँ कतिको सक्ने हो है। हेर्नु त, यो नि कस्तो राम्रो रहेछ है। ल साथीहरू, मैले चाहिँ फुल पनि दिदीले दिइसक्नु भयो। अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्नुपर्छ है। हेर्नुहोस् त, फुल लास्टै मनपर्छ। ए कस्तो राम्रो रहेछ। अनि दिदीले दिनुभयो। अब म चाहिँ हिँड्छु साथीहरू। अनि दिदीको घर चाहिँ वरिपरि फुलै फुल छ है यता पनि। अनि विभिन्न खाले फुलहरू रहेछ, नयाँ नयाँ फुलहरू। हाँसिदिन्छसँग बोल्नुभएको। ल हेर्नुहोस् त, यिनीहरू पनि फुलै हो,
त्यसरी बेल भएर सुकाएर फाल्टीमा
यिनीहरू पनि फुलै हो। ल हेर्नुहोस् त, यो फुल मिलाउनु त तपाईँले। ल
हाँसी भयो।
फुलै फुल फुलै फुल, धेरै फुल रोप्नु भएको रहेछ दिदीहरूले चाहिँ। हेर्नुहोस् है साथीहरू, यो मसिनो बिरुवाहरू छ यता चाहिँ। यता नि फुलै फुल फुलै फुलको बगैँचा रहेछ मेरो दिदीको घरमा चाहिँ। हेर्नुहोस् त, लास्टै फुलै फुल रहेछ, कस्तो राम्रो के। हेर्नु न कति राम्रो राम्रो फुल पनि है। यता पनि छ, अनि त्यहाँबाट यता पनि रहेछ है। यतापट्टि हेर्नु न फुलै फुल छ। हेर्नुहोस् त, यता चाहिँ ग्यामराहरू के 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 रहेछ है त साथीहरू। ल साथीहरू, मैले सबै भिडियो पनि गरिसकेँ यहाँको है। अब चाहिँ म हिँड्नुपर्ने हुन्छ यहाँबाट चाहिँ साथीहरू। यहाँ दिदी अनि यता भेना हुनुहुन्छ। अब उहाँहरूलाई छोडेर हामी चाहिँ हिँडेको फतेपुरतिर चिस्चेमलाई अनि डेपहरूलाई भेट्नलाई हिँडेको हामी दिदीहरूकोबाट साथीहरू।
लाइन भाग गरे भाग बनाउँदै हिँड्यौँ है हामी चाहिँ। अब नरिवलको बोट कति राम्रो राम्रो गरौँ। चिनिस् त मलाई? चिनेको हो? तिरो घाँटीमा बाँधेर चाहिँ हे लगिदिउँ।
अब
भाउजू हामी त आइपुग्यौँ है सोलुदेखि।
होइन।
ल साथीहरू, अब हाम्रो चाहिँ खाना खाने बेला भयो।
को पनि गएको रङ दिने है बरासा बाँसी रक्त दुई
हाम्रो भाउजूले सबै रेडी गरिसक्नु भएको छ। अनि हामी चाहिँ खाना लागेको। ठिक छ।
दिदीले बनाउनु भएको खाना ढ्याक्कै मिठो छ हो।
ल साथीहरू, खानासाना खाइसक्यो। अनि नुहाइ धुवाइ गरेको है। यस्तो के भन्छ हाम्रो सोलुमा नुहाएर सोलुको पानीहरू छुएर यहाँको पानी त यस्तो तातो लाग्ने कि साथीहरू है। यति धेरै तातो, यति धेरै नुहाइरहँ जस्तो तातो पानी के भन्न खोजेको। अनि धेरै राम्रो के अरे ऊ भयो क्या हामीलाई चाहिँ। अनि हामी चाहिँ नुहाएको हेर्नुहोस् त, अब पानी जुधेर केस चाहिँ झर्ने होला खतरा है। अनि माथि यहाँ नरिवल चाहिँ अनि दाजुले झार्नु भएको छ, जेठा दाइले। अब हामी चाहिँ नरिवल खाने हो, नरिवलको पानी चाहिँ एकदम ज्ञानी रहेछ। मलाई चाहिँ लास्ट मन पर्यो। हेर्नु न कति राम्रो है, राम्रो हो तिमी, मोटो न मोटो है, बलियो न बलियो, यो कस्तो राम्रो छ भने cute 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 हो। नरिवलको दाना है साथीहरू, यो चाहिँ दाजुले झार्नु भएको, यहाँ काटिसक्नु भएछ यहाँनिर है। यो पिउनलाई यो चाहिँ यहाँ पिउनु पर्ने रहेछ साथीहरू। यी हेर्नुहोस् त, पानी हुँदो रहेछ, दाजुले झार्नु भएको।
नरिवल दिने मान्छे चाहिँ यस्तो छ,
मेरो जेठा दाजु हो।
कम हुन्छ त्यो खाने उयो हुन्छ,
योभन्दा छिपो भने चाहिँ पानी कम हुने, यतिको हुँदैन दाजु झमझम।
पानी कम हुन्छ, हुँदैन। गुदी चाहिँ धेर हुन्छ, गुदी लाग्छ, पानी हुँदैन क्या।
ए ए यो चाहिँ कहिले हो खाने बेला चाहिँ दाजु?
छिप्नुपर्छ। अब लगभग 1.5-2 महिनापछि चाहिँ नि खाँदा हुन्छ, गुदी लाग्छ।
मजाले छिप्दैछ नि। ए हामी चाहिँ यतिखेर आइपुगेर साथीहरू, दाजुले हामीलाई चाहिँ यतिखेरै रेडी गरिदिनु भएको छ। अब हामी चाहिँ खाने हो यस्तै बानी। खै मलाई थाहा भएन। अब यहाँ घाममा बसेर खानु पर्यो है साथीहरू, त्यो सुकाउँदै सुकाउँदै खानु पर्यो नि त। ल साथीहरू, म चाहिँ यहाँ घाममा बसेर है, एकछिन घाममा बस्नु पर्यो, केस पनि सुकाउनु पर्यो है। अब नुहाएपछि अनि एकदम शीतल भइरहेको छ। अनि म चाहिँ अनि नरिवलको पानी पिउँदैछु। अघि तपाईँहरूले नरिवलको बोट त देखिहाल्नु भयो है साथीहरू। मलाई यसपालिको यात्रा चाहिँ एकदमै आशिषमय भयो मेरो लागि चाहिँ होइन। हामीले सोच्दै सोचेको थियौँ न यतातिर आउँछौँ भनेर, अनि यतातिर दाई भाउजूहरूसँग भेट हुँदाखेरि धेरै खुसी लागेको छ। सबै आफन्तहरूसँग भेट्दै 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 आउने क्रममा एकदम रमाइलो लागेको छ साथीहरू मलाई चाहिँ। ल साथीहरू, अब चाहिँ हामीहरू पनि होइन यो पश्चात बाहिरतिर सायद घुम्न जान्छौँ होला। अनि यो भ्लग पनि अलिक बढी लामो पनि त्यस्तो राम्रो हुँदैन नि त नि, अब तपाईँहरूलाई झिझक लाग्न सक्छ होइन। अब चाहिँ म आजको यो अहिलेको भ्लगलाई चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। ल है साथीहरू, एकअर्कालाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला। मलाई पनि दिइराख्नु भएको छ, म पनि दिनेछु तपाईँहरूलाई है। ढिलो छिटो हुनसक्छ तर म रिप्लाई चाहिँ गर्छु है। तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु भएको छ भने नआत्तिनुहोस्, ब्याक आएन भनेर म तपाईँहरूलाई अवश्य नै ब्याक चाहिँ गर्नेछु अनि गरी पनि रहेको छु। अहिले चाहिँ यात्रामा भएकोले मलाई अलिक गाह्रो भइरहेको छ साथीहरू ब्याक दिनलाई, साथीहरूलाई हेल्प गर्नलाई होइन, तर म गर्नेछु। तर तपाईँहरूले पनि निस्वार्थ भएर गरिराख्नु भएको छ, अझै गर्नुहुनेछ भन्ने विश्वास छ है त साथीहरू। कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई अर्थात् सलिना राई टुबेरी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। बाई बाई साथीहरू, टेक केयर।